नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनतासँग एरिनाको पहिलो अङ्कका साथ उपस्थित भएको छु म महेश कुरागाई। दर्शकवृन्द, तपाईँलाई यसअघि हाम्रो कार्यक्रमको प्रचार सामग्री हेरेर कौतूहलता भएको थियो होला, एरिना टेलिभिजनमा यो कस्तो कार्यक्रम आउन लाग्यो भनेर हामीलाई विभिन्न माध्यमबाट विभिन्न प्रतिक्रिया आइरहेका थिए। हामी तपाईँहरूको यो कौतूहलता आज तोड्दैछौँ। दर्शकवृन्द, यो कार्यक्रम नितान्त तपाईँको आफ्नो कार्यक्रम हुनेछ। हामी यस कार्यक्रम मार्फत तपाईँको आवाजलाई बुलन्द गर्नेछौँ। हामी तपाईँसँग ठुल्ठुला बाचा गर्दैनौँ, तपाईँका समस्या हामी समाधान पनि गर्छौँ भन्दैनौँ, किनकि हामी प्रष्ट छौँ। हामी समस्याको निकास दिने अन्तिम निकाय पनि होइनौँ, तर जे गर्छौँ त्यसले तपाईँको समस्या निराकरणमा पक्कै पनि केही न केही भूमिका भने अवश्य खेल्नेछ। अनि हामी यस कार्यक्रम मार्फत तपाईँको आवाज बनेर सम्बन्धित निकायसम्म पुर्याउने कुरामा विश्वस्त पनि छौँ। तपाईँ कुनै समस्यामा पर्नु भएको छ या तपाईँ राज्य तथा तिनका निकायको कार्यशैलीमा सन्तुष्ट हुनुहुन्न भने त्यस सम्बन्धी या अन्य कुनै विषयमा आफ्ना विचार राख्नु छ भने बिना हिचकिचाहट तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। यो कार्यक्रम तपाईँकै विचार राख्नको लागि हो, तपाईँकै दुःख सुख सुन्नको लागि हो र सरकारवालासम्म तपाईँका विचार पुर्याउनको लागि हो। यो कार्यक्रम तपाईँको सारथी हो भन्दा अनुपयुक्त नहोला। हामीलाई यस कार्यक्रममा कुनै नेता, मन्त्री तथा विशिष्ट व्यक्तिलाई ल्याएर कडा कडा प्रश्न गरेर र्याख र्याखी पार्नु पनि छैन, न त कसै माथि निगरानी गरेर हिँड्नु नै छ। छ त केवल सर्वसाधारण नागरिकको आवाज बुलन्द गर्नु अनि तिनको समस्या सञ्चार माध्यमबाट सरकारवालासम्म पुर्याउनु। अनि हामीलाई कसैको देखा सिखी गरेर आफ्नो कार्यक्रम चलाउनु पनि छैन। हामी नितान्त हाम्रो शैलीमा जनतासँग जोडिएर यस कार्यक्रमलाई जनताको आफ्नो कार्यक्रम बनाउनु छ। हाम्रो आफ्नो इमान्दारिताबाट एक इन्च पनि नडगमगाई प्रष्ट र निडरताका साथ पेसागत मर्यादालाई समेत निभाउँदै तपाईँ दर्शकको माया र ममता बटुल्ने कोसिस गर्नेछौँ। हामी प्रष्ट छौँ, हामीले ताली पाउने कि गाली त्यो हाम्रो कर्ममै भर पर्नेछ। हामीले पाउने तालीमा कृतज्ञ हुँदै गालीलाई नै आत्मसात गर्दै अगाडि बढ्ने यो पहिलो अङ्कबाटै प्रतिबद्धता जाहेर गर्दछौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रमको सम्पूर्ण शक्ति र सम्पत्ति भनेकै तपाईँ दर्शक नै हो। तसर्थ यो हाम्रो कार्यक्रम नेपाली जनमनहरूप्रति नै पूर्ण रूपमा समर्पित छ। त्यही भएर नै यो कार्यक्रमको नाम हामीले जनतासँग एरिना राखेका छौँ। कार्यक्रमको नाम अनुसारको कर्म गर्न हामी सदैव कटिबद्ध रहने कुरा पुनः दोहोर्याउन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सम्बन्धी यो सामान्य जानकारी पश्चात अब हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गरौँ। दर्शकवृन्द, यतिखेर देश दुखिरहेको छ, नेपालीहरूको खुन उम्लिरहेको छ। आफ्नो देशको सीमा मिचिएको पीडाले नेपालीहरूको आक्रोश यतिखेर सडकमा देखिरहेको छ। नेपालको भूभाग समेटेर भारतको गृह मन्त्रालयले नयाँ नक्सा जारी गरेपछि नेपालको राजनीति तरङ्गित भएको छ। यो आजको हाम्रो पहिलो कार्यक्रम पूर्णतः यसैमा केन्द्रित हुनेछ। भारतले आफ्नो संविधानको धारा 370 खारेज गरेर पाकिस्तानसँग जोडिएका जम्मू कश्मीरलाई केन्द्र शासित प्रदेश बनाएपछि गत आइतबार नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। भारतको यो कदम विरुद्ध नेपालका विभिन्न राजनीतिक पार्टी, तिनका भातृ सङ्गठन, स्वतन्त्र बुद्धिजीवी, नागरिक समाज सबैले सङ्गठित वा असङ्गठित आवाज उठाइरहेका छन्। केही दिन यता सडक तथा सामाजिक सञ्जालमा पनि भारतको यस्तो कदम विरुद्ध आवाजहरू उठिरहेका देखिन्छन्। लिपुलेक र कालापानी क्षेत्रमा भारतले 2018 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालीको प्रवेशमा कडाई गर्दै आइरहेको थियो। लिपुलेक र कालापानी क्षेत्रमा भारतले 2018 सालदेखि नै सुरक्षाकर्मी राखेर नेपालको प्रवेशमा कडाई गर्दै आए पनि सरकारले चासो नदिएकोमा स्थानीय बासिन्दाले चिन्ता व्यक्त गरेका छन्। राज्यकै सामरिक महत्त्व बोकेको यो भूमिलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा राखेपछि फिर्ता हुने सम्भावना घट्दै गएको उनीहरूको भनाइ छ। उक्त क्षेत्रमा हाल नेपालीलाई भारतीय सुरक्षाकर्मीले पस्ने नदिएको स्थानीयहरू बताउँछन्। 60 सालपछि भारतले नेपालीहरूलाई पस्ने नदिएको उनीहरूको भनाइ छ। हाल चीनसित व्यापार गर्न तिङकर फन्च्याङको नाका प्रयोग गर्न नेपालीहरू बाध्य भएका छन्। 50को दशकसम्म नेपाली र भारतीय लिपुलेकबाटै चीनको ताक्लाकोटसित व्यापार गर्ने गरेका थिए।
भारतले रणनीतिक हिसाबले विकास गर्दै आएको नेपाली भूमि फिर्ता गराउन सजिलो नदेखिएको स्थानीयहरू बताउँछन्। पहिलेदेखि पूर्वाधार बनाइरहेको थियो, अब आफ्नो नक्सामै पारेपछि हडप्ने देखियो, एक स्थानीयले भने। यो वर्ष मात्र उक्त क्षेत्रमा भारतीय पक्षले 4000को हाराहारीमा सैनिक बढाएको उनले बताए। लिपु लेकसम्म भारत र चीनले सडक पुर्याएको अवस्था छ। भारतले गुन्जीबाट नेपाली भूभाग प्रयोग गर्दै आएको छ। गुन्जीबाट कालापानी 9 किलोमिटरको दूरीमा पर्छ। गुन्जीदेखि लिपुधारा लिपु लेकसम्म उक्त क्षेत्रमा भारतीय पक्षले भारतीय सेना, सशस्त्र सीमा बल र भारत चीन बोर्डर पुलिस लगायत सुरक्षाकर्मी बसालेको छ। एक दशक अघिदेखि भारतले चारधुलादेखि लिपुलेकसम्म मानसरोवर मार्ग भनेर 2 लेनको सडक निर्माण गर्दै आएको छ। छ्यालेकदेखि लिपुलेकसम्मको भागमा सडकको ट्र्याक खोलिसकेको छ। योभन्दा तल्लो क्षेत्रमा निर्माण कार्य तीव्र भइरहेको स्थानीयहरू बताउँछन्। सन् 2020सम्म सडक पूर्वाधार सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। कालापानीबाट नजिकको नेपाली बस्ती छाङ्गुर गाउँ 16 किलोमिटर दूरीमा पर्छ। त्यहाँ सौका समुदायले बसोबास गर्छन्। नजिकको गागा क्षेत्रमा नेपाल प्रहरी चौकी छ, तर न सडक पूर्वाधार न त निगरानीका साधन स्रोत नै छन्। बाटै नभएकाले भारतीय पक्षले उक्त क्षेत्रमा गरिरहेको अतिक्रमण निगरानी गर्न नसकिने प्रहरी बताउँछन्। सुगौली सन्धि अनुसार नेपाल र भारतको सीमा काली नदी हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो र त्यसदेखि पश्चिमको भूभाग अतिक्रमण सुरु गर्यो। वास्तविक काली नदीलाई भारतले कुटी यन्ती भन्न थाल्यो। नेपालले कालापानी र लिपु लेकको स्वामित्व दावी गर्दै आए पनि लिम्पियाधुरा भने चुपचाप त्यागिदिएको थियो। भारतले कुटी यन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। कालापानी लिपु लेकको क्षेत्रफल 62 वर्ग किलोमिटर छ। लिम्पियाथुराको 310 वर्ग किलोमिटर भारतले यसअघि नै कब्जा गरिसकेको छ। जानकारहरूका अनुसार 1962मा भारत चीन युद्ध हुँदा नेपालका तत्कालीन राजा महेन्द्रले कालापानी भारतलाई प्रयोग गर्न दिएका हुन्। त्यसपछि भारतले त्यहाँबाट आफ्नो सैनिक कहिले फिर्ता गरेन। युद्ध अवधिभरका लागि भनेर आएको भारतीय सेना त्यस यता स्थायी रूपमै बस्न थाल्यो। लिपु लेक नेपाल भारत चीन त्रिदेशीय सीमा नाका हो, तर नेपालतर्फको भूभाग दशकौंदेखि भारतको नियन्त्रणमा रहेको छ। भारतीयहरूले चीनसँग व्यापार गर्नका लागि उक्त नाका प्रयोग गर्छन्। आफ्नो भूभाग भन्दा चीनसित व्यापार गर्न सहज हुने भएकाले यो नाकालाई विगतदेखि नै भारतले प्रयोग गर्दै आएको स्थानीयहरू बताउँछन्। भारतले हाल जारी गरेको नक्सा पछिल्लो 5 दशकदेखिको निरन्तरता हो, तर कालापानी भारतले आफ्नो सेना राखेको 57 वर्ष बित्यो भने लिपु लेक हत्याएको समेत 4 वर्ष पुगिसक्यो। नयाँ नक्सामा पहिलेदेखि अतिक्रमण गर्दै आएका नेपालको लिम्पियाधुरादेखि लिपु लेकसम्मको समग्र कालापानी क्षेत्रमा पर्ने भूभागलाई भारतमा गाभिएको छ। सीमामा भारतले एकतर्फी रूपमा अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीतका गतिविधि गरिरहनुमा त्यस क्षेत्रमा राज्यको उपस्थिति नै नहुनु प्रमुख कारण रहेको स्थानीयहरू बताउँछन्। सीमा सुरक्षा तथा नागरिकका पक्षमा राज्यको सक्रियता नदेखिएको उनीहरूको गुनासो छ। भारतद्वारा अतिक्रमणमा परेको क्षेत्र ब्यास गाउँपालिका 1 मा पर्छ। ब्यासका स्थानीय सदरमुकामसम्म आवाजात गर्न भारतीय बाटो प्रयोग गर्नुपर्ने हुँदा यस विषयमा बोल्न मान्दैनन्। भारतले अतिक्रमण गरिसकेको भन्दा वरतिर पर्ने नेपाली भूभागमा जान समेत भारतीय प्रशासनसँग पास लिनुपर्ने अवस्था रहेको छ। स्वदेशी भूमिबाट बाटो नहुँदा ब्यास क्षेत्रमा जान यहाँका स्थानीयले भारतीय प्रशासनले पास दिएपछि आफ्नो गाउँसम्म पुग्नुपर्ने बाध्यता रहेको छ। सो क्रममा भारतमा विभिन्न किसिमका दुर्व्यवहार भोग्न बाध्य हुनु परेको भन्दै स्थानीयहरू दुःख व्यक्त गर्छन्। आदरणीय दर्शकवृन्द, सीमाका नागरिकहरूको पीडा खपी नसक्नु छ। आफूले कमाई गर्दै मालपोत समेत तिर्दै आइरहेको जमिन एकाएक भारतभित्र पर्छ भनेर जमिन खोसिएका वेदना मात्रै होइनन्, नेपाली नागरिक हुँदा हुँदै कतिखेर भारतीय नागरिक हुनु पर्ला भन्ने पीडा समेत दिन रात बोकेर जिरहेका छन्। हामी हाम्रो स्वाभिमानलाई सदैव उच्च राखेर वीर गोर्खालीको पहिचान बनाएका हामी माथि पौठे जोरी खेल्नु कुनै एङ्गलबाट कोही कसैलाई हितकार हुने छैन। पटक पटक भारतीय पक्षले हाम्रो सीमा अतिक्रमण गर्दै आइरहँदा पनि सरकारले आफ्नो सीमा जोगाउन उचित प्रयास बेलैमा नगर्दा अहिले आएर भारतले औपचारिक रूपमा हाम्रो सिमाना मिच्ने दुष्प्रयास गरेको छ। भारतले गत हप्ता सार्वजनिक गरेको आफ्नो नक्सामा कालापानी क्षेत्रलाई भारतीय सीमाभित्र राखेपछि नेपालभित्र त्यसको व्यापक विरोध हुने क्रम बढ्दो छ। नेपालको परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति प्रकाशित गरी कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेको त छ। गत बुधबार साँझ परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी भारतको नयाँ नक्सा नेपालका लागि मान्य नहुने बतायो।
तर पत्रमा दर्ता चलानी नम्बर त छैन नै, जसले जारी गरेको उसको नामसहितको हस्ताक्षर पनि छैन। त्यसको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ताले बिहिबार दिल्लीमा बोल्दै उक्त नक्साले भारतको सार्वभौम सीमा निर्धारण गरेको तर्क गर्दै नयाँ नक्साले कहीँ कतै पनि नेपालको सीमा परिमार्जन नगरेको दावी गरे। यससँगै नेपाल भारत सीमा विवाद फेरि एकपटक सतहमा आएको छ।
भारत सरकारले 31 अक्टोबरदेखि अस्तित्वमा आएका दुई भिन्ना भिन्नै केन्द्र शासित प्रदेश युनियन टेरिटरी जम्मू कश्मीर र लद्दाख सहितको देशको औपचारिक राजनीतिक नक्सा गएको शनिबार सार्वजनिक गर्दा नेपालको भूभाग पनि आफ्नो सीमाभित्र मिसाएसँगै फेरि नेपाल भारत सीमा विवाद फेरि एकपटक सतहमा आएको छ। भारतले नेपालको झन्डै 372 वर्ग किलोमिटर भन्दा धेरै जमिन आफ्नो भन्दै नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई हालसालै भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा समेटिएको छ। यसअघि पनि यो क्षेत्र आफ्नो भन्दै भारतले दावी गर्दै आएको थियो। जम्मू कश्मीर औपचारिक रूपमा दुईवटा केन्द्र शासित राज्य विभाजित भएसँगै नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई आफ्नो नक्सामा समावेश गरेको हो। भारतले सार्वजनिक गरेको नक्सा अनुसार कालापानी क्षेत्रको मात्रै 72 वर्ग किलोमिटर क्षेत्र परेको छ। यस्तै लिपुलेकबाट आएको नदीदेखि लिम्पियाधुरातर्फबाट आएको नदी क्षेत्रको झन्डै 310 वर्ग किलोमिटर क्षेत्र उसको नक्साभित्र समेटेको छ। लामो समयदेखि भारतले अतिक्रमण गरेर राखेको यो क्षेत्र अहिले भारतले औपचारिक रूपमा नै राजनीतिक नक्सामा समेटेको हो। भारतले सार्वजनिक गरेको नक्सामा नेपालको भूभाग समेत हालेपछि फेरि नेपाल भारत सीमा विवाद फेरि एकपटक सतहमा आएको छ। अहिले भारतले आफ्नो नक्सामा राखेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालले गएको फागुनमा सार्वजनिक गरेको नक्सामा पनि राखेको छ। नापी विभागले तयार पारेको नक्सामा अहिले भारतले राखेको क्षेत्रलाई पनि समेटेको थियो। नेपालको नापी विभागले तयार पारेको नयाँ नक्सा अनुसार अहिले आएर भारतले ती क्षेत्र अतिक्रमण गर्दै आफ्नो नक्सामा राखेको हो। यसअघि पनि यो क्षेत्र भारतले अतिक्रमण गरेको भन्दै पटक पटक नेपाली पक्षले विरोध जनाउँदै आएका थिए। दार्चुला जिल्लामा पर्ने लिपुलेकको पहिलो पटक सरकारले विक्रम सम्वत 2018 सालमा जनगणना नै गरेको तथ्याङ्क छ। त्यो बेला पत्रकार भैरव रिसाल तथ्याङ्क विभागको अधिकृतका रूपमा लिपुलेक पुगेर त्यहाँको जनगणना गर्नुभएको थियो। तर अहिले त्यो क्षेत्रलाई नै भारतले आफ्नो भन्दै राजनीतिक नक्सा सार्वजनिक गरेको हो। नेपालको भूभाग आफ्नो भन्दै भारतले नयाँ नक्सामा समेटेपछि भने नेपाली पक्षले विरोध जनाएको छ।
आदरणीय दर्शकवृन्द, आज हामी भारतले गरेको नेपाली सीमा अतिक्रमणकै विषयमा केन्द्रित छौँ। अन्य प्रसङ्गहरू बाँकी नै छ, तर अहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेक पश्चात हामी पुनः यो प्रक्रियालाई जोड्ने नै छौँ। व्यापारिक विश्राम पश्चात स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनतासँग एरिना र म हुँ कार्यक्रम प्रस्तोता महेश कुरागाई। नेपालका आफ्ना छिमेकीहरूबाट भइरहेका सीमा अतिक्रमणहरू विरुद्धको आवाज यतिखेर नेपालमा गुन्जिरहेको छ। यतिखेर सडकमा गो ब्याक इन्डियाको नारा घन्किरहेको छ। हाम्रो प्राणभन्दा प्यारो देशको सीमा जोगाउन नेपालीहरूको खबरदारी तीव्र रूपमा बढिरहेको छ। खुल्ला सीमाको अन्त्य गर्न आवाज उठिरहेको छ। दार्चुला जिल्लामा पर्ने लिपुलेकको पहिलो पटक सरकारले विक्रम सम्वत 2018 सालमा जनगणना नै गरेको तथ्याङ्क हामीसँग छ। तर अहिले त्यो क्षेत्रलाई नै भारतले आफ्नो भन्दै राजनीतिक नक्सा सार्वजनिक गरेको छ। नेपालको भूभाग आफ्नो भन्दै भारतले नयाँ नक्सामा समेटेपछि भने नेपाली पक्षले विरोध जनाएका छन्। हेर्नुहोस् एक रिपोर्ट। पटक पटकको भारतले प्रत्यक्ष अप्रत्यक्ष नेपाली सीमा मिच्दै आइरहेको सन्दर्भमा अहिले आएर उसले औपचारिकता दिएको छ। हालसालै भारतले सार्वजनिक गरेको नक्सामा उसले विगतदेखि मिच्दै आएको नेपाली भूमि उसको नक्सामा समेटेर उसको विस्तारवादी अनुहार पर्दाफास गरेको हो।
कालापानी, लिपुलेक लगायतका क्षेत्र नेपालको हो भन्ने ऐतिहासिक तथ्य हुँदा हुँदै पनि नेपालको कमजोर प्रस्तुतिले भारतले उक्त क्षेत्र हडप्न खोजेको देखिन्छ। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी र लिपुलेक पनि समावेश गरेर औपचारिक रूपमै नेपाली भूमि हडप्न खोजेको भन्दै यतिखेर देशभर प्रदर्शन भइरहेका छन्। प्रदर्शनले उग्र रूप लिँदै गएपछि सरकारले पनि आफ्नो अडानलाई दह्रो बनाउँदै आक्रोश साम्य पार्ने कोसिस गरिरहेको छ। अहिले देशभर स्वतःस्फूर्त रूपमा नेपाली जनता आफ्नो सीमा जोगाउन ज्यान समेत दिन तयार छौँ भन्दै सडकमा उत्रिएका छन्।
विरोध गर्नुपर्ने अवस्था किन आयो भनेदेखि जब जब मान्छेलाई दुःख पर्छ, पीडा पर्छ र आफ्नो खोसिन्छ नि, तब मान्छेलाई भित्रैबाट त विरोध गर भनेर भनिरहनै पर्दैन। आफ्नो चिज खोसिँदा त हामी त्यति गर्थ्यौँ भने आफ्नो जन्मभूमिको माटोलाई, आफ्नो जन्मभूमिलाई कसैले हस्तक्षेप गरेर, कसैले त्यसलाई घेराबेरा गरेर मेरो भन्छ भने एकदम स्वस्फूर्त रूपमा नेपाली जनताहरूको एकदम खुन उम्लिन्छ र नेपाली जनताहरू आफ्नो देश, आफ्नो भूमि र आफ्नो सीमा, आफ्नो जग्गा बचाउनका लागि ज्यानको आहुति पनि दिन तयार छन्। भारतीय विस्तारवाद मुर्दाबाद भनेर सडकमा निक्लिन मात्र होइन, आफ्नो ज्यान बाजी लगाएर आफ्नो भूमि फिर्ता लिनसम्म हामी लागि पर्न सक्छौँ। अब हामीले के हेऱ्यौँ भने हामी आम नागरिकहरू जुन छौँ, हामी हाम्रो तहबाट पहिलेदेखि पनि लागिरहेका थियौँ, तर यसमा सरकारको उल्लेख्य भूमिका नभएको कारणले र सरकारले यसलाई महत्त्वपूर्ण रूपमा नलिएको कारणले हामी नेपाली जनताले घर घरबाट यो हाम्रो यसमा चाहिँ सरकारले चाहिँ के अरे आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र नेपाली भूमिलाई रक्षा गर्नुपर्छ भनेर यो नेपाल सरकारलाई दबाब पनि हो र यो हामीले नेपाल सरकारलाई यसरी दबाब दिन सफल भयौँ भने नेपाल सरकारले अन्तर्राष्ट्रिय स्तरमा गएर पनि आफ्नो भूमि फिर्ता लिन सकोस् भनेर पनि हामीले यो आन्दोलनको सुरुवात गरेका हौँ।
यो सीमाभन्दा पनि हाम्रो देशलाई अहिले चाहिँ पीडा भएको छ। यो हामी नौरावासीलाई मात्रै होइन, सिङ्गो नेपाललाई अहिले पीडा भएको छ। यो नेपालीको पीडा बुझ्ने भनेको तपाईँ हामी नै हौँ र हाम्रो सानो यो आगोको झिल्काले यो देशभरि रूपमा पनि तपाईँको त्यहाँ आगो झल्को लिन सक्छ। र हाम्रो यो आन्दोलन यो हिजो राजाको विरुद्धमा मात्रै थियो भन्ने नसोचे हुन्छ। हिजो राजालाई त हामीले फ्याल्यौँ भने आज दुई तिहाईको जुन सरकारले गरेको जुन सरकार छ अहिले हाम्रो देशमा, त्यो सरकारले पनि गर्न सकेन भने हामी नेपाली जनता सडकमा उत्रेर भए पनि हामी हाम्रो कालापानी र लिपुलेक हामी ल्याउँछौँ। सरकार स्थिर नभएर पनि हो। पहिलेका सरकारहरू 9 महिना, 1 वर्ष, 1.5 वर्षमा झुक्थे। त्यस कारणले अहिले दुई तिहाईको सरकार छ नेकपाको। हामी कोही व्यक्तिहरू कोही व्यक्ति पार्टीमा होलाौँ, तर यो सिङ्गो नेपालको यो घटना भएको हुनाले, हाम्रो देशलाई अहिले पीडा भएको हुनाले हामी अहिले सुन्नमा आएको छ, हिजो मात्रै सरकारले उच्च स्तरीय आयोग गठन गरेको छ। त्यो उच्च स्तरीयमा प्रधानमन्त्री केपी शर्मा ओली आफै स्वयं अध्यक्षता गरिरहनु भएको छ।
इन्डिया भनेर चाहिँ हामीले किन भनेको भने गो ब्याक इन्डिया। विगतमा पनि हामीले भारतीय विस्तारवादको विरुद्धमा नाराबाजी गरेकै हो, भारतीय विस्तार विरुद्ध बोलेकै हो, नाकाबन्दी हुँदा पनि हामीले बोलेकै हो। हामी जनता जागरुक भएनौँ भने सरकारले पनि कान आँखा चिम्लेर बस्ने अवस्था देखियो। त्यो भएको हुनाले हामी जनता स्वतःस्फूर्त रूपमा चाहिँ हामी जागरुक भएर चाहिँ यो सन्देश हामीले चाहिँ इन्डियालाई दिन खोजेको। सुरक्षाको सवालमा चाहिँ अब नेपाली सेनाले सीमा सुरक्षा गर्ने हैसियत जहाँसम्म लाग्छ, मलाई लाग्छ नेपालको सबै सीमामा सुरक्षा दिन सक्दैन। तर इन्डियाले जहाँसम्म यो नेपालको सीमा मिच्ने जुन जुन ठाउँ छ त्यसमा चाहिँ भारतीय सेना एकदम तैनात गरेर यस्तै सानो सानो ठाउँहरू कब्जा गर्दै जाने नीति लिएको जस्तो मलाई लाग्छ। त्यो हुनाले गर्दाखेरि नेपाली सेना पनि भन्दा पनि मलाई त के लाग्छ भनेदेखि भारतीय सिमानामा चाहिँ कम्तीमा पनि एउटा पर्खाल नभए काँडे तारको चाहिँ बार लगाएर चाहिँ नि नेपालको सीमा सुरक्षा गर्नुपर्ने जस्तो लाग्छ मलाई।
सरकारले सही गतिमा दौडेर आफ्नो भूमिका निर्वाह गर्न नसकेको उनीहरूको आरोप छ।
यो सुरक्षित होस् भन्नकै लागि चाहिँ हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर अहिले लागेका छौँ। सुरक्षा नभए नेपाली सेनाले त्यहाँ गएर हाम्रो सुरक्षामा जुन किसिमको एउटा भूमिका निर्वाह गरेको छ त्यसमा पनि हामी सरकारलाई दबाब दिनेछौँ। र यो अहिलेको जुन लिपुलेक यो कालापानीमा गएर जुन भारतीयहरूले चाहिँ आफ्नो नक्सामा उनीहरूले पारिरहेको स्थिति छ त्यसलाई यदि सरकारले ध्यान दिँदैन भने त्यतातिर ध्यान आकर्षण गरेर हामी नेपालको स्वाभिमान बचाउनका लागि हामी नेपाली महिलाहरू हर बखत एनी टाइम चाहिँ हामीले अब ठुल्ठुला हात हतियार नभए पनि हामी खुकुरीमा धार लाएर भए पनि हाम्रो राष्ट्रिय स्वाभिमान बचाउनका लागि हामी नेपाली महिलाहरू एकजुट भएर लाग्नेछौँ।
यो पहिलादेखि नै भारतीय विस्तारवादको यसको चाहिँ नीति चाहिँ पहिलेदेखि नै कुनीति, यसको चाहिँ यसले चाहिँ नेपाललाई हस्तक्षेप गर्न चाहिँ पहिलेदेखि नै खोजिरहेको, गरिरहेकै हो। अब यो महेन्द्र राजाकै पालादेखि नै यो यस्तो भएर आइरहेको छ। हरेक अहिले सरकारमा रहेका उच्च ओहदाका व्यक्तित्वहरूले पनि अहिले राष्ट्रिय चाहिँ योजनामा, राष्ट्रिय सरसल्लाहमा चाहिँ आएर चाहिँ उनीहरूले चाहिँ अब कसरी हुन्छ हाम्रो नेपालको भूमि रक्षा कसरी गर्ने भनेर एउटा राष्ट्रिय योजना, राष्ट्रिय सरसल्लाहमा लागि परिरहेकै छ। अब यो हामीलाई लाग्छ अब सरकार तातेन भने हामीले कसरी हुन्छ सम्पूर्ण तल्लो तह तब्काका नागरिकहरू मिलेर सरकारलाई हामी दबाब दिनेछौँ।
देश दुखी रहेको बेला को कुन पार्टीमा सरकारमा छ भनेर हेर्न नभई सबै एक ढिक्का भएर खबरदारी गर्नुपर्नेमा मत ऐक्यता देखिन्छ।
समस्या आइरहेछ। कुनै बेलामा यताबाट खाद आउनु दिँदैन, मल आउनु दिँदैन, डिजल आउनु दिँदैन, त हामीहरूको यता पनि ल्याउनु पर्छ। त यता बेलामा हामीहरू खाद ताद पाउनु भेट्दैन भने यतैबाट ल्याउँछ, यताबाट रोकिदियो भने हामीहरूलाई खेतीमा अलिकति ढिलो हुन्छ। होइन, त्यस्तो घटना त भएको छैन। कुनै सामान ल्याउँदाखेरि उताबाट उताको एसएसपीहरू कुनै बेलामा हेर्दाखेरि समातेर त्यो लान्छ आफ्नो क्याम्पतिर सामान छिनेर कि जानु दिँदैन। त्यो देशको किसानको सामानले त आउनै दिन्छ, त्यो कुनै नराम्रो सामान त्यसले ल्याउन दिँदैन।
नेपाली भूमि छिमेकी मुलुकले हडप्ने कोसिस गर्दा मनदेखि नै आक्रोश उठ्ने उनीहरू बताउँछन्।
देखियौ, भारत के विषय में कहऽ वाला वातावरण है तो भारत जैसे पहले तो सब विस्तारवादी राजनीति पर रही आयल। नेपाल के समसामयिक विषय में 70 वर्ष ओकर जैसे पहुँच, एक दो वर्ष के पहुँच नहीं, और नेपाल के अनेकों स्थान पर जैसे ओकर जैसे अतिक्रमण बढ़ रहा है। ओकर अतिक्रमण के विरोध में या तो लड़ू या तो मरू के अवस्था पर जैसे जाए पड़े। कुछ टीका टिप्पणी सब एहन आ रहा है पहाड़ी मुल्क के और मधेसी मुल्क के भी जे गलत। फेसबुक ट्विटर पर कोई दबिया देखा रहा है, मोदीलाई यस्तो गर्छु, मोदीलाई उस्तो गर्छु, पुर्खाको इतिहास भुल्न सकेको छैन, इतिहास मेटाइदिन्छु, कुछ कहि रहल धोती कुछ आइरहल। वो दुनू समुदाय के हम एकटा बात जैसे कहऽ चाहै छी, फेसबुक आ ट्विटर पर वीर बहादुर बनि कऽ आ खान साहब बनि कऽ जैसे काम नहीं चलतै। चाहे फलाना जाति के छी, गोरखा छी चाहे मधेसी छी, वही सब वीर बनि के जैसे काम नहीं चलता। अगर सामना करे के तो सीधा सीधा जाओ, स्पोर्ट पर जतबे के अवस्था में ओतबे लड़ के पहले देखाबो। आ सेना सबके पालने, सशस्त्र प्रहरी बल के पालने तो धार में की रॉयल्टी उठवा लगी, आ सेना पालने खसी बांट के जैसे खो आ बॉर्डर के जैसे छोड़ नहीं थे। बोका सबके पाला के बजाय जनता के पालो, या तो जनता के हाथ में जैसे हथियार दो, जनता खुद लड़ते, जनता खुद इंसाफ लेते।
अब त्यो त ठुलो देशले यो हर्किनु त साह्रै निन्दनीय हो, दुखदायी कुरा हो। तर यो हर्किनु चाहिँ हाम्रै आफै देशको साथीहरू, राजनीतिक दल साथीहरूले आफ्नो विवाद गरेर हाम्रो कमजोरीको फाइदा चाहिँ ठुलो लिएको हो। अब यसको समाधान त राजनीतिक किसिमले नै एउटा होइन राष्ट्रिय स्तरीय राजनीतिक नेताहरू बसेर नै समाधान गरिदियो भने सबभन्दा उपयोगी हुन्छ कि जो कि एउटा ठुलो देशले सानोलाई माया गरेको छ भने पनि देखोस्, इन्डियालाई पनि गौरव होस्। तर हुन्छ, जो पनि स्वार्थ हो होइन, स्वार्थ आफ्नो लाग्नु खोज्छ, तर खोजे तापनि त्यो स्वार्थलाई अरूलाई आघात पर्छ भने छोड्नु नै पर्छ नि। अब इन्डिया भनेको हाम्रो छिमेकी हो, महा र हाम्रो भन्दा कैयौँ गुणा देश, उसको भूमिका पनि ठुलो छ। अब त्यति यो हर्पिएर उहाँलाई केही धनिक पनि हुने होइन, होइन? अब गरिब त पक्कै हुँदैन, किनभने उसको जग्गा पनि होइन। यो पहिलादेखिको चिन्ह लगाएको जुन भूभाग छ, अब खोलाले कता लग्यो होला, कहिले अघि पछि जानु सक्छ, तर चिन्ह त मेटिएको छैन। त्यहाँको लाल पूर्जाहरू पक्कै मेटिएको छैन होला, हामीले त्यो गाउँ त देखेको छैन, तर लाल पूर्जाहरू त्यो आधारहरू त होला नि। इन्डिया पक्षको यतिसम्म कहिलेदेखिको सम्झौता भएको केही त होला नि। उहाँहरूले कुन मितिबाट चाहिँ यो नक्सा बनायो त, होइन? हाम्रो कहिले छुटिएको हो त? त्यो त अब मलाई त्यति थाहा छैन होइन। विज्ञहरूसँग चाहिँ एउटा बसेर कूटनीतिक पाराले गरिदियो भने समाधान केही ठुलो कुरा होइन। र नेपालको जनताले पनि यो इन्डियाले चाप्यो भनेर गाली गर्नु पनि हुँदैन होइन। यो गलत हो होइन, यो चाहिँ दुखदायी हो। कुनै पनि नेपाली साथीहरूले हाम्रो हर्पिने बित्तिकै आवेश कुराले चाहिँ नल्याउँ होइन। हाम्रो नेताहरू छन्, उहाँहरूको राजदूत पनि नेपालमै छन् होइन, उहाँहरू पनि विज्ञहरू हुनसक्छ। स्वाभाविक कुरा नि, स्वार्थ मान्छे हुन्छ, उहाँले पनि खाली देख्यो होला, उहाँको गरिब जनताहरूलाई ल्याएर राखिदियो होला होइन। त्यो त ठुलो कुरा होइन। यो मानव स्वार्थको नाताले त्यो स्वार्थ हुनु स्वाभाविक कुरो हो।
अब भोग चलन गरिआएको परम्परादेखि चलिआएकोलाई चाहिँ सिमाना मिचेर चाहिँ गर्नु अनुचित हो। एउटा ठुलो माछाले सानो माछालाई खाएको सरह नै भयो त्यो। भोलि यसै क्रमले बढ्न पनि सक्छ, त्यस कारणले त्यसलाई चाहिँ फर्काइदिए नै उपयुक्त हुन्छ, होइन? त्यो हाम्रो लागि चाहिँ एउटा नेपालीको लागि एउटा गौरवको विषय हो। र हाम्रो चाइनासँग जोडिएको जुन सिमाना छ नि, त्यो लोकुला क्षेत्रबाट आउँछ, त्यसलाई पनि त्यो बाटो पनि हाम्रो कायम रहन्थ्यो। अहिले उसले हस्तक्षेप गरिदियो भने त हाम्रो त्यो बाटो पनि रहँदैन।
आफ्ना पुर्खाहरूको रगत र पसिनाले सदैव स्वाभिमानीका साथ शिर उच्च बनाएका नेपालीहरू आफ्नो खुल्ला सीमामा कम्तीमा काँडे तारले भए नि बार लगाउन सरकारले यही बेला काम सुरु गरे जस्तो सुकै योगदान दिन तयार रहेको उनीहरू बताउँछन्।
गर्न तयार छौँ। हिजो पनि वीरभद्रले, हिजो पनि बलभद्र कुँवरले जसरी एक महिनासम्म पानी नखाइकन आन्दोलन गरेर भारतीय विस्तारवादलाई नेपालबाट भारत फिर्ता पठाएका थिए, त्यसै गरी आजको यो आन्दोलनको सुरुवातले भारतीय विस्तारवादलाई घुँडा टेकाएर फेरि गो ब्याक इन्डिया बनाउन सफल हुनेछ।
वर्षौंदेखि उत्पन्न सीमा विवादको हल खोज्नु राज्यको दायित्व हो। देश सानो होस् या ठुलो, स्वाभिमान सबैको लागि ठुलो हुन्छ। जनताको साथ समर्थन रहेको बेला उच्च मनोबलका साथ सरकारले कूटनीतिक पहलद्वारा आफ्नो मिचिएका सीमा फिर्ता ल्याउन जरुरी देखिन्छ। नेपाल भारत सीमा विवाद नयाँ होइन। भारतले दाबी गर्दै आइरहेको भूभाग नेपालको हो भन्ने यथेष्ट प्रमाण र प्राविधिक आधारहरू हामीसँग छन्। अहिले भारतले समेटेको नेपाली भूभागमध्ये कालापानी र सुस्ता यसअघि पनि नेपाल र भारत दुवैले आआफ्नो नक्सामा समेट्दै आएका छन्। भारतले जारी गरेको नयाँ नक्सामा नेपालको भूभाग समेत परेको बारे नापी विभागले पनि चासो दिएको छ। पाकिस्तानले औपचारिक रूपमा नै भारतले जारी गरेको नयाँ नक्साका बारेमा विरोध गरिसक्दा नेपाल पक्षले पनि बल्ल बल्ल अध्ययन गर्न लागेको जनाएको छ। यता परराष्ट्रविदहरूले लिपुलेकलाई त्रिदेशीय मार्ग बनाउन सरकारले पहल नगर्दा भूभाग नै गुमाउने अवस्थामा पुगेको दावी गर्दछन्। प्रमाणहरूले मिचिएका भूभाग नेपालको रहेको देखाए पनि अहिले भारतले आफ्नै नक्सामा समेटेपछि नेपालले झन्डै 372 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र गुमाउने अवस्था पुगेको छ। यस्तो अवस्थामा देश तातिरहँदा सीमा क्षेत्रका नागरिकहरू भने केही मौन झैँ देखिन्छन्। सीमा क्षेत्रमा पुगेर तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। ताको इतिहास बोकेका नेपालीहरू यतिखेर एक ढिक्का भएर देशको सीमा सुरक्षाको लागि जीवन मरणको लडाईँ लड्न तयार छौँ भन्दै सडकमा उत्रिरहँदा सीमा क्षेत्रमा रहेका बासिन्दा भने यतिखेर केही मौन देखिन्छन्। विगतमा सीमा क्षेत्रका बासिन्दाले भोगेका पीडा अनि उनीहरूप्रति हुने गरेका ज्यादती खुलेर भन्ने सीमावासीहरू यस पटक भने रहस्यमय ढङ्गबाट आफ्ना पीडा खुलेर बोल्न चाहिरहेका छैनन्। देशको सीमा रक्षार्थ जङ्गी पिलर बनेर बसेका सीमावासीहरू नेपाल भारत बीचको सीमा सम्बन्ध सकारात्मक उन्मुख भएको बताइरहेका छन्। देशको सीमा मिचिएको सुन्दा दुःख लाग्ने गरेको उनीहरू बताउँछन्।
म चाहिँ सानै हुँदाखेरि यो स्तम्भहरू बनेको थियो होइन। म चाहिँ त्यही भनौँ 4-5 वर्षको हुँदाखेरि यो बनेको थियो, त्यही दिनदेखि नै यस्तै छ। यहाँ केही त्यस्तो मासिएको छैन, यहाँ चाहिँ स्तम्भहरू ठिक छ। पहिले चाहिँ गर्थ्यो होइन, पहिलाको चाहिँ एसएसबीहरू आउँदाखेरि गर्थ्यो, नेपाली भएर नेपालीलाई केही हेप्ने गर्थ्यो, कुटपिट गर्ने गर्थ्यो। अहिले चाहिँ त्यस्तो अवस्था छैन। अहिले चाहिँ सब ठिक भन्दाखेरि ठिकै छ, नर्मलै छ। त्यही खाद मलहरूको बारेमा अलिकति मतलब वार द्वार गर्दाखेरि अलिक समस्या पर्छ किसानलाई। सोधेर के अरे जाँदाखेरि त्यही 25 किलो 20 केजीको पर्मिसन दिन्छ, ल्याउन दिन्छ। अहिले चाहिँ केही त्यस्तो छैन, अहिले चाहिँ ठिकै छ। अहिले त्यही त अहिले थप के अरे सशक्त बल तैनात गरे राम्रो हुन्थ्यो। त्यही रातको के अरे बेलामा अहिले त्यहाँ त्यही ड्युटीहरू बढाइदिएको राम्रो हुन्थ्यो। त्यसले चोर डाका फटाहा लुच्चाले गर्दाखेरि त्यही अप्ठ्यारो नपरोस् भने अहिले चाहिँ त्यस्तो, अहिले चाहिँ ठिकै छ, अहिले चाहिँ त्यस्तो केही छैन।
देशमा सीमा विवादले चरम रूप लिँदै गइरहँदा जनतासँग एरिनाको टिम विभिन्न स्थानका नेपाल भारत सीमा क्षेत्रमा गएर सीमावासीका भावना बुझ्ने कोसिस गरेको थियो। त्यस क्रममा केही अनौठा दृश्य समेत देखिएका थिए। हामीले स्थानीयहरूको प्रतिक्रिया लिएर हिँड्दै गर्दा सीमा क्षेत्रमा प्रहरीले स्थानीयहरूलाई के बोल्यो भनेर निगरानी गर्न आएको पनि देखियो। यद्यपि स्थानीयहरू सशस्त्र प्रहरी जबदेखि सीमा सुरक्षा खटियो तबदेखि सीमा क्षेत्रमा हुने अवाञ्छित गतिविधि रोकिएको बताइरहेका थिए। नेपाल भारत सीमा विवाद नयाँ होइन। भारतले दावी गर्दै आइरहेको भूभाग नेपालको हो भन्ने यथेष्ट प्रमाण र प्राविधिक आधारहरू छन्। 80को दशकमा बनेको संयुक्त प्राविधिक समितिले सन् 2007 भित्र विवादित भनिएका 78 बिन्दुमध्ये 76वटामा समाधान फैलाएको थियो। तर भारतीय पक्षले दावी गरेपछि कालापानी र सुस्ता प्राविधिक समितिले सुल्झाउन नसकेको बताइन्छ। अहिले भारतले नयाँ नक्सामा समेटेका नेपाली भूभागमध्ये कालापानी र सुस्ता यसअघि पनि नेपाल र भारत दुवैले आआफ्नो नक्सामा समेट्दै आएका छन्। यो सीमा विवाद नयाँ होइन, वर्षौंदेखि जकडिएको छ। सरकारले भारतसँग उचित पहल कदमी लिन नसक्दा थप भूभाग समेत गुम्दै गइरहेका छन्, जसको आक्रोश यतिखेर आन्दोलनको रूपमा पोखिएको छ। देशको भूभाग मिचिँदा यतिखेर हर नेपालीको छातीमा देश दुखेको छ, आक्रोशको ज्वाला दन्किएको छ। तर पनि नेपाली भनिरहेका छन् सरकार कूटनीतिक बल मार्फत समस्याको समाधान गर। देशको सीमा मिचिएको कुरा सतहमा आइरहँदा सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरी अझ चनाखो भएको छ। आवश्यक जनशक्ति, भौतिक पूर्वाधारको कमी, आवश्यक उपकरण तथा अन्य बन्दोबस्तीको अभावकै बीचमा सीमा सुरक्षार्थ खटिएकै सशस्त्र प्रहरीले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहेको बताउँछन् सशस्त्र प्रहरीका एसपी कृष्ण ढकाल।
हाम्रो एउटा कोअर्डिनेसन मिटिङहरू भन्ने भइरहेको हुन्छ। हाम्रो एउटा बाहिनी लेभलमा अस्ति हामीले सिक्किममा पनि एउटा बाहिनी लेभलमा हाम्रो डिआई साहबकै अध्यक्षतामा उतापट्टि उनीहरूको डिआइजी लेभलको आएर हाम्रो मिटिङ पनि बस्यो सिक्किममा, त्यसमा पनि केही इस्युहरू उठेका थिए। जस्तो दुवै पक्षबाट यहाँ यहाँ चाहिँ यसो भएको छ भनेर हामीले पनि हाम्रो चिजहरू राख्यौँ, उहाँहरूले पनि राख्नुभयो। र त्यसमा चाहिँ हाम्रो लोकल लेभलबाट कति त्यसलाई ट्याकल गर्न सकिन्छ, कति त्यसलाई हटाउन सकिन्छ, त्यो हामीले गर्छौँ। र त्यो माथि हायर लेभलमा गर्ने चिज चाहिँ हामीले रिपोर्टिङ गर्छौँ। अब कतिपय कुराहरू टेक्निकल कुराहरू कस्ता हुन्छन् त भन्दा जुन हामीले हटाउन सक्दैनौँ, जस्तो पिल्लर ढलेका कुराहरू, पिल्लर पुनर्निर्माणका कुराहरू चाहिँ त्यो हामीले गर्न सक्दैनौँ। त्यसलाई चाहिँ हामीले प्रपर च्यानलमा रिपोर्टिङ गरेर माथिबाट त्यसको समाधान खोज्नुपर्ने हुन्छ।
सशस्त्र प्रहरीको उपस्थितिसँगै सीमामा हुने आपराधिक क्रियाकलापमा कमी आएको उनको दावी छ।
जिल्लामा सुरक्षाको अवस्था कस्तो छ? अब अस्ति भर्खर हामीले ठुलो चाडहरू, दुईवटा चाडहरू पनि पारेर तिनवटा भनौँ न, दिवाली, विजयादशमी, छठ तिनटै गऱ्यौँ। अब पहिला पहिलाको घटनाहरू हेर्दाखेरि चाहिँ अलिक बढी घटनाहरू भइरहेका, केही आपराधिक क्रियाकलापहरू भइरहेको थियो। अहिले यो वर्ष चाहिँ भएन भनेपछि हामी अलिकति केही हदसम्म सन्तोष गर्ने ठाउँ पनि छ भन्ने मलाई लाग्छ। अब त्यो त हजुरहरूले बुझ्नुपर्ने कुरा हो। अब यो कस्तो भन्दा सुरक्षा भनेको चाहिँ एउटा टिम इफोर्ट पनि हो, एउटा मात्र सङ्गठनले काम गरेर भन्ने पनि होइन। र तपाईँले भने जस्तो यो चाहिँ अलिकति भारतीय, यो फेरि यो जिल्ला कस्तो भन्दा भारतसँग एकदमै नजिक जोडिएर हाइवे, हाम्रो पूर्व पश्चिम राजमार्ग एकदम नजिकबाट जाने जिल्ला भनेको पनि यही नै हो। एकदम नजिक, एकदम विदिन मिटरको डिस्टेन्समा त्यसरी हाइवे पनि पर्छ हाम्रो मेन हाइवे, पूर्व पश्चिम हाइवे। अब त्यहाँ चाहिँ जस्तो हो, अभियसली पहिला पहिलाको घटनाहरू नघटेका होइन, अहिले पनि घट्न सक्ने अवस्था फ्रिजाइलमै छ यो जिल्ला, नभएको होइन। जुनसुकै समयमा पनि स्क्यालेट हुन सक्ने, जुनसुकै समयमा पनि घटनाहरू घट्न सक्ने अवस्था चाहिँ छ। र यसको लागि चाहिँ हाम्रो एउटा टिम चाहिँ अहिलेको सुरक्षा समितिको टिमले हामीले एकदमै दरिलो रूपमा काम पनि गरेका छौँ र यो कुनै घटना हुन नदिनलाई चाहिँ हामी सचेत पनि छौँ। र मेरोमा भएको अहिले 61.9 किलोमिटरको डिस्टेन्समा मेरो 9वटा बिओपीहरू अहिले क्रियाशील छन्, कार्यरत छन्। उनीहरूकोबाट अहिले चाहिँ आशातीत सुरक्षा व्यवस्था चाहिँ भएको छ भनौँ।
नेपाल भारत बीचको सीमा लम्बाइमा हालसम्म साझा बुझाइ बन्न सकेको छैन। भारतीय नापी शाखाले हालसम्म सीमा लम्बाइको बारेमा आधिकारिक केही बोलेको छैन। मुख्यतः दार्चुला स्थित लिम्पियाधुरा, लिपुलेक र कालापानी तथा नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय अतिक्रमणमा परेसँगै सीमा लम्बाइमा हालसम्म एकरूपता आउन नसकेको हो। सुनसरी जिल्लामा मात्रै 34 स्थानमा सीमा विवाद रहेको सशस्त्र प्रहरीका एसपी कृष्ण ढकाल बताउँछन्।
अब पोहोर साल मात्र हाम्रो यो दुवै पक्षको, दुवै देश पक्षको विज्ञ टोलीहरू आएर एउटा सर्वे पनि गरिसकेको अवस्था हो यहाँ। त्यसमा पनि त्यो सर्वे भइसकेपछि केही पिल्लरहरू अहिले पनि मिसिङ रहेको अवस्था छ, त्यसको निर्माण अझै केही पिल्लरहरूको बाँकी छ र पिल्लरमा खासै त्यस्तो समस्याहरू चाहिँ छैन। अब यो अतिक्रमणको अहिले इस्यु उठिरहेको अतिक्रमणको कुरा गर्ने हो भने इन्टेन्सनली कुनै पनि गभर्मेन्ट लेभलबाट अथवा अथोरिटी लेभलबाट त्यो अतिक्रमण भएको भन्ने छैन। अब यो स्थानीय लेभलमा कृषकहरूले, स्थानीय जनताहरूले झुपडीहरू बनाउने, खेतीपातीहरू गर्ने भन्ने कुरा चाहिँ भएको छ। यहाँ 34वटा ठाउँमा यो जिल्लामा पनि छ, तर त्यो चाहिँ एकदम एकदम माइनर, त्यो कुनै इन्टेन्सनली गरिएको चिजहरू चाहिँ छैन। अब पब्लिकले त्यहाँ खेती लगाउने, 10 गजमा खेती लगाउनु हुन्न हुँदैन भन्ने पनि नबुझेको पब्लिकहरूले गरेको छ। अरू त्यस्तो खासै समस्या हाम्रो जिल्लामा छैन। आफ्नो सीमाको रक्षा गर्न नेपाल सरकार सक्षम छ, नेपाल सरकारका सुरक्षा निकायहरू सक्षम छ भन्ने नै लाग्छ र गर्छ पनि, त्यो गर्नु पनि पर्छ। आफ्नो देशको सार्वभौमसत्ता सुरक्षा गर्नलाई नसक्ने त अब किन बस्नु र, यो जिल्लामा बस्नुको कुनै अर्थ पनि छैन, त्यस्तो छैन। तर के भन्यो भन्दा दुई चारवटा कुराहरू चाहिँ, दुई चारवटा इस्युहरू चाहिँ यो जुन, तर यी चिजहरू चाहिँ कसो भन्दा डिप्लोमेटिक तरिकाले, कुटनीतिक तरिकाले पहल गरिनुपर्ने, समाधान खोजिनुपर्ने चिजहरू हुन्। यो चाहिँ त्यहाँ तल्लो लेभलमा बसेका सुरक्षा निकायहरूले चाहिँ कतिपय कुराहरू त्यसलाई ट्याकल गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यही भएर अघि नै भनिहालेँ, हामीले भनेको केही चिजहरू चाहिँ त्यस्ता इस्युहरू आयो भने हामीले लोकल लेभलबाट समाधान गर्न नसक्ने चिजहरू आयो भने चाहिँ माथि रिपोर्टिङ गर्ने हो। र नेपाल सरकार पनि यो कुरामा चाहिँ एकदम गर्न नसक्ने, देशको सुरक्षा गर्न नसक्ने, आफ्नो स्वाधीनताको रक्षा गर्न नसक्ने अवस्थामा होइन। त्यो बेलकाल त्यो भन्नु अत्युक्ति एकदमै त्यो नाजायज हुन्छ। म त्यो मान्यतामा चाहिँ राख्छु। म एकदमै यसमा चाहिँ म विश्वस्त भएर भन्छु, सशस्त्र प्रहरी बल नेपाल जुन दिनसम्म राज्यले तोकेको छ सशस्त्र प्रहरी बललाई सीमाको सुरक्षा गर्नको लागि, त्यो दिनसम्म कमिटेड छ, एकदमै कमिटमेन्ट छ। पहिला सुरु त यो सीमा सुरक्षा गर्नु भनेको एउटा सुरक्षा फौजले मात्र होइन कि सारा नेपालीकै दायित्वको कुरा हो। यो जुन अथोरिटी, गभर्मेन्ट अथोरिटी लिएर सारा नेपालीको दायित्व कुरा हो। त्यो मध्येमा पनि एउटा राज्यले जिम्मेवारी दिएको छ सशस्त्र प्रहरी बललाई, यो निभाउन एकदमै कटिबद्ध छ र गर्छ पनि। र कुनै यो जिल्लामा म यहाँ बस्ने जेलसम्म यो सीमा सम्बन्धी समस्या आयो भने म चाहिँ त्यसमा चुप लागेर बस्नेवाला छैन। मैले आफ्नो लेभलबाट गर्ने अथवा यसलाई माथिल्लो रिपोर्टमा निकायमा रिपोर्टिङ गर्ने त्यो चाहिँ हुन्छ। र म अल नेपालमा यति कुरा चाहिँ म तपाईँहरूको यो लोकप्रिय टेलिभिजन एरिना मार्फत म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्दा सबै नेपाल को बोर्डरमा, चाहे भारतको चाहे चाइनाको बोर्डरमा होस्, सशस्त्र प्रहरी बल जहाँ जहाँ परिचालन भएको छ त्यहाँ चाहिँ सुरक्षा, सीमाको सुरक्षा गर्न सशस्त्र प्रहरी बल कटिबद्ध छ र सक्छ, गर्छ पनि।
अतिक्रमित नेपाली भूभाग फिर्ता लिनका लागि भारतसँग तत्काल परिणाममुखी वार्ता सरकारले सुरु गर्नै पर्छ। सीमाको विषयमा मुलुक एक ढिक्का बनिरहेका बेला भारतसँग रहेको सीमा विवाद समाधानका लागि राजनीतिक तथा कूटनीतिक पहल गर्न सरकारले पहल कदमी लिनै पर्छ। राष्ट्रिय एकता बनेको यो समयमा प्रधानमन्त्री तहको वार्ता गरी परिणाममुखी पहल गर्न सरकार समर्थ हुन जरुरी देखिन्छ। हवस् त, यसका साथै जनतासँग एरिनाको यो पहिलो कार्यक्रमको यही बिट मार्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा हुनेछौँ। तपाईँका समस्या, गुनासा तथा भनाइहरू भए हामीलाई टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका समस्या तथा विचारलाई हामी स्थान दिनेछौँ। अर्को मङ्गलबार बेलुका 7 बजे पुनः भेट्ने बाचासहित सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म महेश कुरागाई बिदा माग्दछु। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार, शुभरात्रि।